अब हजुरहरूको लागि मैले जसै यो यहाँ देख्नुहोस्, यो किसानले यस्तो गराए, यो लसुनलाई यो बाँधेर यस्तो गरिएको छ। यो किन गरियो होला, यो आजभोलि नयाँ नयाँ टेक्नोलोजीको जमाना आयो, किन गरियो होला भनेर मैले ल हेर्नुहोस्, यता पनि छ, टन्नै छ यहाँ लसुन। मैले देखाउँछु, मैले किसानसित कुरो गराउँछु। ल हेर्नुहोस्, अब यो किसानले यो किन गरिएको होला यसो, यसमा चाहिँ यसरी बाँधेर राखियो, सबैमा बाँधेर राखिएको छ। अब यो ठ्याक्क अब लसुन खर्ने बेलामा यसलाई यस्तो गरेर राखियो, यो किन होला भनेर। र म पनि अब किसानलाई मैले यसको बारेमा त्यति जानकारी थिएन, अहिले हालचाल आएर यसो गरियो। पहिला पहिला त्यस्तो गरिन्थेन, अहिले आएर यस्तो गाँठामा यस्तो पारिएको छ। त्यो भएर यो किन होला भनेर र यसको बारेमा मैले ल हजुरलाई अब किसानसितै कुरो गराउँछु र किन होला भनेर ल उहाँले भनिदिनुहुन्छ। ल हजुरले भनिदिनु अब यसको बारेमा। यो जस्तै यो गाँठो हजुरले पार्नुभयो यसरी, अथवा ल सुरुमा त्यो थियो, यस्तो थियो, ल हेर्नु
यो हाम्रो लसुन यस्तो थियो। हामीले अब जुन अनुपातमा गानो हाल्न पर्ने हो त्यो अनुपातमा गानो नहालेको भएर हामीले यो लसुनलाई यस्तो
यो गानो त्यही अनुसारको नहालेको भएर के
गराएर अनि यसलाई यसरी बटारेर हामीले यो लसुनलाई यसरी गाँठो पारिसकेपछि यसले जुन लिन पर्ने तत्त्व पातले नलिएर जराले मात्र लिन्छ भन्ने हाम्रो यो टिकटकमा धेरै ठाउँमा देखिएको भएर मैले पनि विचार गर्नको लागि यस्तो गरेको हो। पोहोर साल पनि मैले यस्तै गरेको लसुनको गाना राम्रै भएको हो। ल हेर्नुहोस्,
भन्नाले अब ठ्याक्कै यो ओखल्ने बेलामा यसरी बटाएर राखिदिने, यसरी गराएर राखिदिइसकेपछि
हजुर बटाएर राखिदिइसकेपछि यो पातले लिने तत्त्व जति जराले लिन्छ, त्यो भएको भएर गानो ठुलो हुन्छ भन्ने यो टिकटकहरूमा पनि धेरै देखिएको भएर यस्तो गराएको हो।
भन्नाले माथि
तर हुन चाहिँ हुन्छ, पोहोर साल पनि गराएको मैले यो भएको थियो, अहिले पनि हुन्छ भनेर यस्तो गराएको।
भन्नाले यस
धेरैजनाले गराउनु भएको छ, नगराउन आएका जसले गराउनु भएको छैन उहाँले पनि गराउनु होला। यस्तो गराएर मैले लसुनलाई यसरी बेटारेर गुजुल्टो पार्ने,
हेर्नुहोस् है, यसरी गराएर बटाएर राख्नु होला, यस्तो तरिकाले गर्नु होला यहाँ।
कपाल गुजुल्टो पारे जस्तो पारेर यस्तो गराइदिनु भयो भने
अब यसो गरिसकेपछि यसमा चाहिँ नि यहाँ तत्त्वभरि यो गाँठो
गानो बढ्छ। यसले यो पातले लिने तत्त्व जति जराले लिन्छ, यो जराले लियो भने यो गानो ठुलो ठुलो हुन्छ। ल हेर्नु,
भनेपछि यहाँ धेरै छ लसुन। ल हेर्नुहोस्, मैले देखाइदिन चाहेँ, यी यस्तै गराएर यो सबै राखिएको छ, यस्तो गराएर राखिएको छ। यो त्यो भएर चाहिँ नि उहाँले अब मैले हजुरलाई देखाउन चाहेँ भन्दै हुनुहुन्छ, अब यो यसको तत्त्व चाहिँ नि माथि नआओस्, जमिनमा गानामा जोस् चाहिँ तत्त्वभरि सबै चाहिँ नि गाना ठुलो हुन्छ भन्ने हिसाबले चाहिँ नि यस्तो गरियो भनेर। र भन्नाले यो हजुरले जस्तै कि यो पहिलो पटक हो कि अथवा पहिला पनि?
होइन यो दोस्रो पटक हो, पोहोर साल पनि गरेको मैले यस्तै, पोहोर साल पनि राम्रो भएको थियो तपाईँको। यी भएको छ, हेर्नु न यति ठुलो ठुलो गानो हालिसकेको छ, धेरै फरक परिसकेको छ।
ल हेर्नुहोस्, यी गाना पनि अब यतिको ठुलो देखिएको छ यी यस्तरी।
ल हेर्नु है, यो मेरो दोस्रो पटकको अनुभव हो। पोहोर साल पनि मैले गराएको यस्तै राम्रै गाना हालेको हो, नराम्रो थिएन, परिणाम राम्रै निस्किएको थियो। त्यसो भएको हुनाले मैले अहिले पनि यस्तो गराइछु मेरा लसुन।
त्यसो भने किसानहरूले एकपटक
गरेर विचार गर्नु होला,
यस्तै गरेर भन्नाले अब यस्तै लसुनहरूमा एकपटक यस्तै तरिकाले गराएर एकचोटि विचार गर्दा कस्तो हुन्छ भनेर गर्न सकियो।
सकियो, एकदम सकियो। विचार गर्दा राम्रो हुन्छ।
भनेपछि
अरूले देखेको आधारमा आफूलाई जानकारी नभएको कुराहरू अरूले गरेको देखेर पनि हामीले धेरै कुराहरू सिक्न सकिन्छ। त्यो भएको भएर मैले पनि यस्तो गराएको, पोहोर साल देखेको भएर परिणाम राम्रै भएको थियो, पोहोर साल पनि नभएको होइन। त्यो भएर अहिले पनि मैले यस्तो गराएको छु। हजुरहरूले पनि गराउनु होला एकचोटि,
हेर्नुहोस् मेरा मित्रहरू, मैले यसै क्रममा उहाँले भन्दै हुनुहुन्छ अब यो ठ्याक्कै यस्तो गराएर विचार गर्नुलाई एकपटक अब यो लसुन ठ्याक्कै अब यो ठ्याक्कै अब खन्ने खन्ने बेला त भएको छैन, अझै केही समय त छ, अझै एक महिना लाग्छ भनेपछि यो ठ्याक्कै कतिखेर भन्नाले एक महिना अब ओखल्न बाँकी छ भन्ने बेलामा गराउने कि कसरी गराउने यो?
अझै एक महिना लाउँछ। हजुर यो अब तयार हुनको लागि तयार भइसकेछ हुन त, तर छिप्पिन अझै पाएको छैन। हामीले छिप्पाएर यसलाई निकाल्छौँ। छिप्पिनको लागि यसलाई अझै हामीले एक महिना समय दिन्छौँ यसलाई। अब एक महिना पछाडि यो छिप्पिन्छ। एक महिनासम्म हामीले यस्तो गराएर बाँधेर राखियो भने यसको गाना चाहिँ बढ्छ। त्यो हिसाबले हामीले बनाएको हो।
बढ्छ।
धेरै चाँडै पनि नबाँध्नु होला, हजुरहरूले। अब यसलाई जस्तै अब चैतको फागुनको लास्टतिर गराउनु भयो भने चैतभरि राख्दा हुन्छ। यस्तै चैतको लास्टतिर उखाल्दाखेरि चाना यति ठुलो ठुलो हुन्छ हजुरको, यति ठुलो ठुलो।
हुन्छ भनेर भन्नाले एकचोटि विचार गर्नु होला भनेर भन्न चाहनुभयो।
हजुर एकचोटि हजुरहरूले पनि विचार गरेर हेर्नु होला। मैले त अनुभव गरिसकेँ, विचार गरेँ, अहिले दोस्रो पटक हो। हजुरहरूले पनि विचार गर्नु।
हजुरलाई धेरै धेरै धन्यवाद। ल हस्, धन्यवाद।